आगामी सन् 2027 मा हुने अन्डर 19 महिला विश्वकपमा नेपाल बंगलादेश सहित सह आयोजक हो। त्यसैले पर्यटनको राजधानी पोखरा सकेसम्म माछापुच्छ्रेलाई छाया पार्दै क्रिकेट खेलाउन चाहन्छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाल सहित बंगलादेशलाई सह आयोजकको जिम्मा दिएपछि नेपालमा पनि त्यसको तयारी सुरु भएको छ। यसै क्रममा क्रिकेट मैदान सहित विविध पक्ष बुझ्न आईसीसी प्रतिनिधि टोली मंगलबार पोखरा आएको छ। आईसीसीका senior manager Rohit Poddar, development officer MD Eminul Islam सहित नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्द, कोषाध्यक्ष पदम खड्का सहितको टोली पोखरा आएको हो। टोलीलाई पोखरा रंगशालामा स्वागत गर्दै पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले नेपाल सह आयोजक रहेको विश्वकप तयारीका लागि पोखराको पूर्वाधार तयार पार्न र पोखरामा समेत खेल आयोजना गर्न सहयोगको अपील गरे। आचार्यले विश्वकपका लागि के के पूर्वाधार आवश्यकतामा पर्ने बारे जानकारी दिन आग्रह गरेका छन्। प्रादेशिक क्रिकेट संघ गण्डकी अध्यक्ष सञ्जय कान्त सिग्देलले नेपाल आईसीसीको लागि एक महत्त्वपूर्ण टिम भएको र दर्शकको क्रेज पनि पछिल्लो समय बढेको उल्लेख गरे। उनले अब 17 देखि 18 महिना बाँकी रहेको भन्दै त्यसबेलासम्म आईसीसीको न्यूनतम मापदण्ड पूरा भए पोखरामा अवश्य खेल आउने बताए। खेलका लागि आईसीसीले 5 सहर मागेकोमा काठमाडौँपछि पोखरा दोस्रो हुने कि चितवन दोस्रो हुने भन्ने रहेको छ। आईसीसी प्रतिनिधि टोलीलाई बुधबार पोखरा घुमाउने कार्यक्रम छ। विश्वकपका लागि पोखरामा 5 तारे र 4 तारे होटलका कम्तीमा 300 रुम आवश्यक पर्ने बताइएकाले सो आफूहरूले भिजिट गराउने सिग्देलले बताएका छन्। गत वर्ष श्रीलङ्कामा भएको विश्वकप आगामी वर्ष सन् 2025मा मलेसिया र थाइल्यान्डमा हुँदैछ। यस्तै 2026 को विश्वकप जिम्बाब्वे र नामिबियामा हुनेछ। आगामी वर्षको विश्वकप भने नेपालले समेत खेल्नेछ। नेपाली महिला क्रिकेट टोलीले पहिलो पटक आईसीसी अन्डर 19 2020 विश्वकप खेल्ने भएको हो। युएईमा भर्खरै सम्पन्न आईसीसी अन्डर 19 महिला 2020 विश्वकपको एसिया छनौटको निर्णायक खेलमा नेपालले युएईलाई 8 विकेटले पराजित गरेसँगै जनवरी फेब्रुअरीमा मलेसियामा हुने दोस्रो संस्करणको अन्डर 19 विश्वकपका लागि ढोका खुलेको हो। सन् 2007 देखि अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थाले पनि नेपाली राष्ट्रिय महिला टोली अझै विश्वकपमा पुग्न सकेको छैन। अन्डर 19 महिला विश्वकपको सुरुवात 2023 देखि भएको हो। एसिया क्षेत्रको विजेता भएको नेपाल मलेसियामा हुने अन्डर 19 विश्वकपमा समूह डीमा अस्ट्रेलिया, बंगलादेश र स्कटल्यान्डसँग परेको छ। नेपालले जनवरी 18मा बंगलादेश, जनवरी 20मा स्कटल्यान्ड र जनवरी 22मा अस्ट्रेलियासँग खेल्नेछ। त्यसपछि नेपालले बंगलादेशसँग मिलेर आफै सन् 2027मा हुने अन्डर 19 महिला विश्वकप आयोजना गर्नेछ। आयोजकको नाताले सोझै 2027को विश्वकप खेल्न पाउने अवसर भन्दा पहिल्यै नेपाली अन्डर 19 महिला टोली प्रतिस्पर्धामा जितेरै विश्वकपमा छनौट भइसकेको छ। यस्तै नेपाल आईसीसी अन्डर 19 महिला 2020 विश्वकपको एसिया छनौट विजेता बनेसँगै एसीसी अन्डर 19 एसिया कपका लागि पनि छनौट भएको छ। एसियाली क्रिकेट परिषद एसीसीले जनाएअनुसार नेपाललाई विजेता तथा मलेसियालाई अन्डर 19 विश्वकप आयोजकको हिसाबमा स्थान दिइएको छ। एसीसी अन्डर 19 महिला एसिया कप पनि मलेसियामै डिसेम्बर 15 देखि 22 सम्म हुनेछ। समूह एमा नेपालसहित भारत र पाकिस्तान तथा समूह बीमा बंगलादेश, श्रीलङ्का र मलेसिया छन्। नेपालले डिसेम्बर 16मा पाकिस्तानसँग र डिसेम्बर 17मा भारतसँग खेल्नेछ।